एउटा कालो पाटी भन्ने हुन्थ्यो।
ए।
अनि मलाई चाहिँ यो छोराहरूलाई पढाउनु पर्छ भनेर यत्रो सानो यत्रो पाटी, कालो पाटी काठको यत्रो राम्रो चिल्लो थियो।
उहुँ,
अनि यो छोराहरूलाई पढाउनु भनेर ल्याएको रहेछ। हामी दुई भाइ थियौँ, दिदीलाई चाहिँ पढाउनु भएन, हामी दुईजनालाई पढाउनु भयो, दाइ र मलाई।
ए, ए,
अनि दाइलाई चाहिँ अनि अलिक ठुलो खालको पाटी थियो, दाइ अलिक ठुलो भनेर मलाई चाहिँ सानो राम्रो पाटी थियो कि एकदम राम्रो, खुब मन सबैले मन कति राम्रो कति चिटिक्क भन्थे, त्यो चाहिँ मलाई दिएको थियो होइन।
अहँ, उहुँ। अँ,
अनि त्यही पाटी बोक्ने। अनि दुधखरी भन्ने पाइन्थ्यो, दुधखरी भन्ने ढुङ्गा जस्तो तर लेख्ने क्या
ए, अहँ, अँ, कमेरो।
होइन, दुधखरी भन्ने नै पाउँथ्यो।
ए ए, कमेरो फाल्टै, दुधखरी फाल्टै।
अनि दुध फाल्टै, अनि दुधखरी भन्ने पाइन्थ्यो, त्यो दुधखरीले लेख्थ्यो, दुधखरी लेख्थ्यौँ।
ए उहुँ,
अनि त्यो मेट्न अलिकति गाह्रो हुन्थ्यो दुधखरीको चाहिँ।
ए
अनि त्यो सिमीको पात माडेर मेट्नुपर्छ भन्ने छ भने चाहिँ बेलुका आएर चाहिँ सर्ट सिमीको पात माड्यो स्वाट्ट, होइन भने कोइला कुट्यो, कालो कोइला कुट्यो, अनि स्वाट्ट अनि पानीमा हाल्यो स्वाट्ट, त्यो पाटीलाई चाहिँ के गर्ने, कलर गरिदिने क्या, कालो बनाइदिने, अनि राम्रो लेख्ने।
हजुर। ए उहुँ, अहँ, अहँ, ए ए।
दिउँसोभरि लेख्यो, भरि लेखेपछि फेरि सेतै हुन्छ, अनि बेलुका फेरि त्यस्तै भोलिपल्टलाई पोत्नुपर्ने।
त्यो त्यो सानो पार्टीमा कति लेख्ने, दिनभरि कति लेख्नु पर्ने थियो दाजु? के के लेख्नु? त्यो त थोरैमै भरिहाल्थ्यो होला नि, कस्तो थियो?
थोरैमा भरिन्थ्यो। सुरुमा एक वर्ष त मैले पढेकै थाहा छैन रहेछ, मलाई पढेकै थाहा छैन, लेखेकै होइन रहेछ।
अहँ।
अनि त्यो वर्ष त फेलै भएछु म त। अरू साथीहरू सँगै गएको साथीहरू पल्लो कोठामा लिएर गए, अनि मलाई म लगायत चार पाँचजना साथीहरू चाहिँ लगेनन् क्या।
अहँ, अँ,
अनि अरू पल्लो कोठामा गए, अनि हामी चाहिँ त्यहीँ नै छौँ।
अहँ, अहँ।
अनि पछि भने अनि हामी चाहिँ फेल भएको अरे, त्यो लेख्दै नलेखेर नि के को त्यो पार्टी भर्नु, अनि फेल भएको अरे।
अँ, अहँ, अँ,
हामी चाहिँ चार पाँचजनाको चाहिँ चिनेको साथीमध्येमा दुईजना चाहिँ पल्लो कोठामा गए हामी सँगै भर्ना भएकोमा।
अहँ,
अनि अरू चार पाँचजना धेरै जसो चाहिँ हामी फेल भएछौँ।
अहँ।
अनि उनीहरू उता गए, हाम्रो साथीहरू छैन नि त भनेको, तिमीहरू फेल भयो, उनीहरू चाहिँ पास भएर उता गएको भनेर भने, ए हामी फेल भएको रहेछ भनेर के लेख्नु, के को भर्नु, क एउटा कपुरी क बल्ल बल्ल आउँथ्यो, त्यति हो पहिलो वर्ष चाहिँ त्यस्तो थियो।
अँ। ए, त्यसरी ए पार्टीमा। अनि त्यसपछि पार्टीमा?
एक क्लास चाहिँ पार्टीमै हो। दुईमा गएपछि चाहिँ अनि दोस्रो वर्ष चाहिँ म एकदमै पढ्न जान्ने भएछु क्या, जान्ने भएछु।
ए।
अनि जान्ने भएछु, म जान्ने भएपछि मलाई सरले यस्तो ब्ल्याकबोर्डमा मलाई चाहिँ पढाउन लाउँथ्यो क ख, अनि त्यो क का कि भन्ने चाहिँ सामयिक क, खन्दानी का, बाई मात्र कि दाइना कि भन्ने थियो।
अहँ, अहँ, उम्, अहँ,
त्यसरी पढाउँदाखेरि छिट्टो याद भएको महसुस छ।
उहुँ,
अनि ठ्याक्कै टिपिहालेँ मैले चाहिँ, त्यो रहेछ टिपिहालेँ। अनि यो चाहिँ जान्ने छ, जान्ने छ ल यसले चाहिँ।
अहँ,
अनि मेरो नाम टङ्क होइन, टङ्क भनेर त बोलाउँदैन थियो, ए टङ्के त्यहाँ गएर पढा भन्नुहुन्थ्यो सरले।
अँ,
अनि गएर टक्क मलाई आएको थियो, आएको दिएपछि लगभग आफैलाई चाहिँ कदेखि त धसम्म पनि त्यो कका कि आउने भएपछि यसलाई आउँदो रहेछ भनेपछि एक लाइन दुई लाइन आएपछि आफै आइहाल्ने रहेछ।
अँ, अहँ, अँ, अहँ, त्यही लेख्न त त्यो के भन्छ त्यो ककाकीको मात्रा मात्रै फेरिदिने हो।
अनि सजिलो भयो त्यही बायाँ र दायाँ त भन्ने हो होइन।
हजुर।
अनि कदेखि ग्यासम्म चिनेपछि पुगिहाल्ने रहेछ।
अँ, अँ,
ग्यासम्म पनि आउने भइसकेपछि अनि धसम्म नसम्म कका कि पढाउनु पर्थ्यो।
अँ,
त्यो पढाउँदाखेरि मलाई के याद छ भने आफूलाई चाहिँ झन् कण्ठ हुँदो रहेछ के, झन् मजा आउने के, हो यो पो त तरिका त, जहिले पढाउनु सरले ल गएर पढा भने एकचोटि सरले सर र भनिदिने, अनि टङ्केले पढाउँछ भन्थे होइन, भन्नुहुन्थ्यो सरले।
अँ, अँ,
अनि ठ्याक्क गएर पढाउन थालेको, झन् मलाई त अलिअलि त आउने नै भइसकेको थिएँ, अनि झन् आउने भएको क्या मलाई तरिका त यो सिकाउनु चाहिँ पर्ने रहेछ भने त्यतिखेर क्लिक भएको मलाई।
उहुँ, अहँ, अहँ। अँ, त्यस पछाडि त्यहाँ 3 सकेर 5 चाहिँ आफ्नै गाउँमा पढ्नुभयो त?
चारमा चाहिँ अहिले त्यतिखेर साबिक 3 नम्बर वार्डमा, 2 नम्बरमा, 1 नम्बरमा स्कुलै थिएन, 1 नम्बर वार्डमा, 2 नम्बरमा 3सम्म भयो।
4 र 5? उहुँ, उहुँ,
अनि अहिले 4 नम्बर, त्यो 1-2 काल्ला माथि 3 नम्बर छ, 1-2 काल्ला पनि 4 नम्बर, ठ्याक्कै त्यो 4 नम्बर पर्छ कि 3 नम्बर पर्छ ठ्याक्कै थाहा छैन, तर 1-2 काल्लाको त्यहाँ जानु पर्थ्यो वार्डमा, त्यो वार्डमा जानु पर्थ्यो।
उहुँ, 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 उहुँ।
त्यहाँ चाहिँ 7-8सम्म त्यो पढाइ हुन्थ्यो त्यहाँ। अनि त्यसपछि त्यहाँ पास भएपछि त्यहाँ जानुपर्ने।
ए
अनि त्यहाँ 3 पढ्दाखेरि पनि 2देखि त फर्स्ट सेकेन्ड थर्ड हुन थालिसकेका थियौँ हामी।
ए ए हजुर।
अनि 2-3 जना थियौँ, अनि एकजना साथी फर्स्ट, अनि अर्को साथी सेकेन्ड, म थर्ड। यसै गरी सुइसुई गइराखेकै थियो। म सेकेन्ड थर्ड एउटा साथीसँग चाहिँ सेकेन्ड थर्डमा चाहिँ आलो पालो हुन्थ्यो। फर्स्ट चाहिँ हामीभन्दा अलिक ठुलो एजेड नै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ छुनै नसक्ने, उहाँ चाहिँ फर्स्टको फर्स्ट नै हो। अनि हामी दुईजना चाहिँ कहिले म सेकेन्ड हुन्थेँ, कहिले थर्ड हुन्थेँ, कहिले ऊ सेकेन्ड हुन्थ्यो, कहिले थर्ड हुन्थ्यो, त्यस्तो थियो।
अनि 8सम्म पढ्नुभयो आफ्नै गाउँमा, त्यसपछिबाट 9-10 चाहिँ
गाउँमै भन्नु पर्थेछ। अनि त्यसपछि चाहिँ म उता हिमाल दर्शन गएँ। हिमाल दर्शन भन्ने थियो, त्यहाँ गएँ।
अलि त्यहाँ टाढै दाजु त्यहाँ गाउँभन्दा?
त्यो त लगभग 1.5-2 घन्टाको कुरा हो नि त्यो त।
ए, त्यो डेली हिँडेरै पढ्नुभयो?
जहाँ गए पनि, हाई स्कुल जानलाई जहाँ गए पनि, खाने भन्ज्याङ गए पनि लगभग लगभग 15-20 मिनटको अन्तर हो।
ए ए
खाने भन्ज्याङ भने चाहिँ ओखलढुङ्गा जिल्लै पर्छ।
ए
अनि उता सोलु त्यो हिमाल दर्शन भनेको चाहिँ अर्को जिल्ला पर्यो, त्यो अलिकति टाढा हो कि जस्तो, तर त्यो बजार गइराख्ने भएको हुनाले त्यो त्यस्तो टाढा लाग्दैन थियो भनौँ न।
ए उतै बसेर पढ्नुभयो कि घरबाटै धाउनुभयो?
तर फटाफट बसेर पढ्ने त ऊ नै थिएन, घरमै धाउने हो, एकदमै हर्र कुदेर आउने हो।
ए ए
अनि 1-1.5 घन्टा अलि त्यो अलिकति राम्रोसँग बाटोमा अलिअलि गफगाफ भयो साथीसँग भयो भने त 2 घन्टा लाग्थ्यो।
ओहो है, नन स्टप दिनुपर्ने रहेछ।
त्यसरी नन स्टप
भनेपछि 8सम्म हजुरको अब नजिकै भयो होइन, अब जेस न गाउँकै भनौँ, त्यसपछिबाट 9-10 चाहिँ अलिकति टाढा जानु पर्यो।
गाउँमै भन्नु पऱ्यो, नजिकै भयो, गाउँकै थियो त अलिकति टाढा।
ए सर साथीभाइहरू कस्ता थिए दाजु त्यतिखेरको सम्झना गर्नुहुन्छ?
अब साथीहरू मिलनसार थिए, मिलनसार थिए। हुन त कहिलेकाहीँ झगडा त हुन्थ्यो, तर अपवाद हुन्थ्यो, तर खासै त्यस्तो थिएन। अनि जुन हाम्रो गाउँबाट जाने साथीहरू ठ्याक्कै निश्चित साथी हुन्थ्यो त्यतिखेर, त्यो निश्चित साथीहरू राम्रै थिए।
ए हजुर 8सम्म चाहिँ गाउँमै पढ्नुभयो, त्यसपछिबाट 9-10 चाहिँ गाउँभन्दा अलिकति टाढा पढाइ भएछ हजुरको होइन?
हो, त्यहाँ हाम्रो दाईहरू त ग्राउन्ड खन्न, स्कुल बनाउन नै जानुभएको।
ए ए
त्यसै गरी चाहिँ घरै पछिको एक एकजना व्यक्ति गएर स्कुल बनाउनु पर्ने, ग्राउन्ड खन्नु पर्ने त्यस्तो श्रमदान थियो नि।
श्रमदान।
अनि सरकारीबाट बजेट आउँथ्यो, आउँदैन थियो के अरे। अनि हाम्रो दाईहरू यति टाढा छ त्यो स्कुल, ग्राउन्ड खन्न जाने, बनाउन जाने भनेर भन्नुहुन्थ्यो। पछि हामी पढ्न जाँदाखेरि त्यो ओखलढुङ्गाकै चाहिँ ठ्याक्कै खाने भन्ज्याङ भन्ने ठाउँमा, अनि त्यहाँ त कामै परेपछि मात्रै जाने हो नि, नत्र त खासै जहाँ बाटो नपर्ने।
ए
अनि त्यसरी चाहिँ खन्न जानुपर्ने, बनाउन जानुपर्ने, त्यो स्कुल छाउन जानुपर्ने, खर बोकेर जानुपर्ने। गाउँको पनि त्यस्तै थियो।
ए
गाउँमा पनि त्यो निमाविमा पनि, प्राविमा पनि, निमावि पनि, माविमा पनि सबैले सानो सानो घाँसको चाहिँ के अरे खरको मुठा बोकेर जाने हो नि सबै प्रत्येक घरमा।
सहयोग
कोहीले बाँस लानेले बाँस, चोया लानेले चोया, त्यस्तो चलन थियो।
खरले छाएको स्कुलमा?
खरले छाएको स्कुल थियो, त्यो पनि प्रत्येक घरले उठाएर लानुपर्ने।
ए ए जे होस् त्यहाँ समुदायको विद्यार्थीहरूको शिक्षाको लागि सबैले श्रमदान गरेर सबैले एउटा सामुदायिक स्कुल तयार गरेको भनौँ न समुदायले।
हो, त्यसरी चाहिँ तयार गरेको स्कुल हुन्थ्यो, त्यहाँ गएर पढ्नुपर्ने।
त्यो 9-10 को स्कुल चाहिँ हजुर को त्यो वरपरको सबै ती आउने दाजु गाउँघरको कि कस्तो थियो?
होइन, त्यस्तो भएपछि त अर्को जिल्लाको पनि आउने।
ए
राम्रो सुन्यो भने त्यो हिमाल दर्शनमा चाहिँ हामी जानुपर्ने चाहिँ खाने भन्ज्याङ। हिमाल दर्शन चाहिँ किन गएको भन्दाखेरि हिमाल दर्शनमा चाहिँ एकजना सर हुनुहुन्थ्यो, त्यो सरले चाहिँ एसएलसीमा नामै कला, यति मान्छे कि 100-150 जनाले एसएलसी दियो भने 2-3 जना बाहेक अरू फेल नहुने के, जम्मै पास के। ए ओइरिनु ओइरेको नि, मेरो रोल नम्बर त 98, 102 त्यस्तोमा।
यो सरले पढाएपछि
त्यहाँ चाहिँ त्यसपछि के थियो भन्दा पहिला चाहिँ पहिलो दोस्रो भनेर चाहिँ त्यसरी भर्ना गरिन्थ्यो। पछि को पहिला भर्ना गर्छ त्यो चाहिँ हुन्थ्यो। अलिकति ढिला जाने बित्तिकै 102, 105, 2, 150 रोल नम्बर भइहाल्थ्यो, त्यस्तो हुन्थ्यो।
ए
अनि स्ट्रिक्ट पढाउनुहुन्थ्यो त्यो सरले चाहिँ। अनि ठुल्ठुलो केटाहरू पनि थिए, उनीहरूलाई लाइनमा बाहिर तानेरै कुट्ने हो के, लट्ठीले नै कुट्ने हो। लाइन त्यहाँ चाहिँ प्रार्थनाको टाइम हुन्छ नि, त्यतिखेर चाहिँ राष्ट्रिय गान गाउनु पर्ने।
बिहानी।
अनि त्यहाँ आउट ड्रेसमा आयो, अलिकति चलमलायो भने लाइनबाट बाहिर निकालेर कुट्ने नै हो क्या, हेड सरले कुट्ने नै हो।
अनि त्यस्तो चलन थियो, एकदमै कडाइ थियो। अनि एसएलसीमा चाहिँ धेरैले धेरैले पास गरेको हुनाले जम्मै त्यहीँ ओहिरिने हो, त्यसरी गए त्यहाँ धेरै स्टुडेन्ट।
भनेपछि विद्यार्थी त हजुरहरू धेरै हुनुहुन्थ्यो रहेछ त्यो बेलामा होइन? कुरा बुझ्दाखेरि।
त्यो 2-3 जिल्लाको जम्मा हुन्थ्यो, खोटाङको, सोलुको त भइहाल्यो, ओखलढुङ्गाको हुँदाखेरि। अनि यता पनि फेरि अर्कोमा पनि हाम्रै गाउँको पनि पारिपट्टि खोटाङमा गएर पढेका दाईहरू हुनुहुन्थ्यो। त्यहाँ पारिपट्टि गएर अलिकति नजिक पर्ने रहेछ क्या त्यो चाहिँ, ठ्याक्कै त्यो 4 नम्बर वडाबाट हुन चाहिँ त्यहाँ पुल थिएन, डुङ्गा चढेर जानुपर्ने, अलि रिस्की हुन्थ्यो। त्यहाँ चाहिँ लगभग 1 घन्टामा पुगिहाल्ने हो क्या।
ए।
1 घन्टा पनि त्यहाँबाट त त्यो 4 नम्बरबाट त सायद लाग्दैन थियो होला, 45 मिनटमा हिँड्न सक्ने मान्छे त 45 मिनटमा त पुगिहाल्नुहुन्थ्यो। त्यहाँ पारी गएर पनि खोटाङ गएर पनि पढ्नुभयो हाम्रो चाहिँ 1-2 ब्याच अगाडिको दाईहरू त।